के भएको छ, के भएको हो, के भएको हो, यस्तो भएको छ।
शान्त भएर बसिदिनु होला तपाईँहरू।
यहाँ शान्त भएर बसिदिनु भनिरहनु भएको छ र हाम्रो यो शान्त भएर बसिदिनु
मिराज ढुङ्गानालाई पुरै घेरा हालेर पक्रिन्छ भनेर
मिराज
मिराज ढुङ्गानाको चाहिँ पुरै प्रोटेक्सन रहेछ। मिराज ढुङ्गानालाई
पक्रिन्छ भनेर होला है, पुरै प्रोटेक्सन गरिरहेको मिराज ढुङ्गानालाई, जुन जेनजीको लिडर। यस्तो मिराज ढुङ्गानाको प्रोटेक्सनको लागि हो यो।
नगर्नु होला कसैले पनि भिडभाडमा।
भिडभाड नगरेर शान्तिपूर्ण तरिकाले गरिदिनु भन्नुभएको छ। यस्तो
सम्पूर्ण साथीहरू शान्तपूर्वक तरिकाले, शान्तपूर्वक तरिकाले,
प्रोटेक्सन यस्तो छ,
प्रहरीले
कोही साथीहरू पनि
प्रहरीहरू आएर मिराज ढुङ्गानालाई यस्तो
पक्रिन लाग्यो। अहिले चाहिँ अब अहिले पक्राउ भइसकेको छ होइन,
यो चाहिँ प्रहरीले मिराज ढुङ्गानालाई लान खोजिरहेको जस्तो लाग्यो हामीले चाहिँ।
पक्रिसकेको छ। अनि अहिले चाहिँ यहाँ
यो चाहिँ
मिराज ढुङ्गानालाई चाहिँ पक्राउ गरिसकेको छ प्रहरीले होइन।
मिराज ढुङ्गाना पक्राउ भइसकेको छ, सबै मिडियाहरू यस्तो छ, पक्राउ गरेको छ।
मिराज ढुङ्गाना चाहिँ अहिले पक्राउ गरिसक्नु भएको छ है त।
मिराज ढुङ्गानालाई पक्रिसकेको अवस्था छ ढुङ्गालाई।
पक्रिसकेको अवस्था छ मिराज ढुङ्गानालाई। र अब आन्दोलन चाहिँ लगभग अब अहिले चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सबै
यो अहिलेकोलाई चाहिँ यस्तो भएको छ कि गाइज होइन, हामी यहाँ आउँदाखेरिको यस्तो छ कि होइन, यो न्युजहरूले पनि सबै कभर गरेको छ। यस्तो छ कि पुलिसले पनि मिराज ढुङ्गालाई पक्रिनुको कारण चाहिँ के हो खै थाहा छैन, शान्तिपूर्ण ढङ्गले आन्दोलन गरे हुन्थ्यो भन्ने कुरा हो होइन। अनि सबैलाई जेनजीको एक एक टिमलाई पक्रिरहेको छ, एकैछिनलाई मिराज ढुङ्गानादेखि लिएर सबैलाई पक्रेर हालिरहनु भएको छ। सबैले पुलिसहरूले तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, पक्रिरहनु भएको छ। र जुन यो घेरा चाहिँ मिराज ढुङ्गाको प्रोटेक्सनको लागि रहेछ, त्यो उहाँहरूले प्रोटेक्सन दिइरहनु भएको थियो। अनि उहाँहरूले पनि भनिरहनु भएको छ यो सबैले लिएर गएर यो माग चाहिँ अब पुरा चाहिँ हुनुपर्ने गाइज के हो होइन। अनि यहाँ भाइहरूलाई पनि समाएर उता उता लयो भन्दैछ, अनि यस्तो गरिदिएको छ भनेर देखाइरहेको छ भाइले पनि। अनि हामी चाहिँ यो उसमा आएको छ, यस्तो छ।
गर्ने अनि त्यो भइसकेपछि अब
जनताले नि जेनजीको माग पुरा भएन भनेर उहाँले पनि आक्रोश पोखेर हुनुहुन्छ जुन मिडियामा है, त्यही भएको छ।
धोका दियो नि त हामीलाई, त्यो धोका दिएको कारणले गर्दाखेरि अब
आन्दोलनकारी भनौँ न, जेनजीहरू भन्दा नि मिडियाकर्मी धेरै छ। जस्तै हामी पनि यता, हामी चाहिँ यो उसमा परेको थिएन, हामी चाहिँ घुम्न आउँदाखेरि, म चाहिँ यता कामले आउँदाखेरि यहाँ आन्दोलन छ भनेर यसो छिरेको हो होइन। यस्तो भइरहेको छ सबैलाई, जुन देख्न सक्नुहुन्छ तपाईँले।
देश अझ जटिल रूपमा जान्छ। हेर्नुहोस् है, अझ व्यापक हुने
यस्तो भएको छ, पुरा यस्तो छ र ठाउँ ठाउँमा छ गाइज होइन। यो चाहिँ देशको हालात राम्रो होइन है, यो चाहिँ राम्रो होइन। जुन यो जेनजी आन्दोलनको यस्तो त्यो 3 महिना अगाडिको पनि यस्तो भयो कि जुन आमाहरूको कोख रित्तियो, अब अहिले पनि यस्तो हुन थाल्यो भनेपछि राम्रो होइन, सही भनेको हो यो चाहिँ। किनकि जेनजीहरूको माग त पुरा हुनुपर्ने हो। जुन जेनजीहरूको सरकार आएको थियो सुशीला कार्की, उहाँले किन यस्तो आन्दोलन गर्नेसम्म पुऱ्याउनु भयो त्यो चाहिँ थाहा भएन है। I know यस्तो छ गाइस। तपाईँले सक्दो सेयर गरेर भिडियोलाई सक्दो सेयर गरेर जेनजीहरू अरू पनि जेनजीहरू मार्फत पुऱ्याउनु होला, जनताहरू मार्फत पुऱ्याउनु होला। नेपालको हालत यस्तो छ है, देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि सपोर्ट गरिदिनु होला है। यस्तो छ, तपाईँहरूले मेरो भिडियोलाई सक्दो सेयर गर्नु होला, मेरो चाहिँ भ्लगमा आउँछ। जानु भनिदिरहनु भएको छ उहाँले। यस्तो छ है,
यो किन यस्तो प्रहरी दमन भइरहेको छ? यो सुशीला कार्कीको प्रहरीहरू कि जनताको प्रहरीहरू हो कि यिनीहरू?
के भएको प्रहरीहरू यस्तो दमन यस्तो भइरहेको छ कि जुन भिडभाडमा यो चाहिँ जेनजीहरूलाई प्रहरीले जेनजीहरूलाई पक्राउ गरेर अनि हाल्नलाई पत्रकारलाई पनि राम्रोसँग भित्र नदिकन यस्तो गर्नु भएको छ कि यो चाहिँ प्रहरी दमन चाहिँ हो है।
पत्रकारलाई अहिले चाहिँ अब लगभग लगभगमा अहिले प्रहरीले चाहिँ लगभग यहाँ रोडै क्लियर गर्न लागेको अवस्था छ।
यस्तो सबैलाई थुन्न लागिसक्नु भएको छ
अब
तान्ने घर पठाउने, तानेर घर पठाउने
होइन। घर त पठाउने, शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न दिँदाखेरि चाहिँ किन पठाउने?
लगभग
घर पठाउनु पर्यो नि त। यहाँ निषेधाज्ञा छ, घर पठाउनु पर्यो नि, तानेर समातेर लान मिलेन।
अब लिएर जाने नै भनेर लिएर सुनिसक्नु भएको जस्तो यस्तो छ है, पुरा यस्तो भएको छ।
प्रहरी अहिले आन्दोलनमा प्रहरी उपस्थित
नजानु सानो यस्तो छ। मलाई चाहिँ डर लाग्यो, म र मेरो हस्बेन्ड गएको थियो, त्यही भएर। मिराज त लैसक्यो कि, मिराज ढुङ्गाना छैन कि, मिराज ढुङ्गाना गइसक्यो। अहिले सानो यो छैन कि यस्तो भएको छ। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा पुरा भाइलेसन छ गाइस होइन, पुरा भाइलेसन छ, पुरा पुरा भाइलेसन छ है। अनि पछाडि पुरा भाइलेसन छ गाइस होइन, यस्तो भएको छ
मिराज ढुङ्गा पक्राउ गरिसकेको
हो भने अहिले फेरि सुरक्षित ठाउँमा लग्यो भन्दै हुनुहुन्छ उहाँले, प्रहरी अङ्कलहरूले। हजुर ए यहाँबाट खिच्नु के, यहाँबाट खिच्नु यस्तो भएको छ। जहाँ चाहिँ जेनजीको जुन भाइहरू चाहिँ उहाँहरू चाहिँ के पुलिसहरूलाई अब यसै जेनजीले हानिरहेका छन्। पुलिस दमन जति पनि मान्छेहरू छ हो। भाइलाई के भयो? उहाँलाई के भयो?
के भयो तपाईँलाई?
के भयो? कहाँ लाग्यो?
अस्ति त्यत्रो युवा मारेर पुगेन, अब फेरि घाइते बनाउन आइरहेको छ। प्रहरीले दमन गर्न खोज्ने यो सुशीला कार्की र केपी ओलीमा केही फरक छैन। सेम टु सेम, डिट्टो कपी, जस्ताको तस्तै।
छैन, सुशीलालाई ल्याउने सुदान गुरुङ कहाँ गयो त होइन?
मिराज
मिराज ढुङ्गानालाई पक्राउ गर्नु खोजिरहेको हो।
पक्राउ
मिराजको प्रोसेस छ, मिराज ढुङ्गानालाई पुरै त्यस्तो भएको छ है। उहाँहरूलाई
मिराज पक्राउ, मिराज ढुङ्गाना पक्राउ परिसकेको छ।
पक्राउ थियो उहाँहरूले, प्रोटेस्ट पक्राउ परिसकेका छन्।
मिराज ढुङ्गानालाई पक्राउ गरिसकेको छ।
अब तपाईँले चाहिँ मिराज ढुङ्गानालाई पक्राउ गर्नको लागि
यदि मिराज ढुङ्गानालाई पक्राउ गरिसकेको छ होइन।
हुन्थेन है, यस्तो छ। मिराज ढुङ्गानालाई त्यो मिराज ढुङ्गाना पक्राउ पर्नलाई यस्तो भएको। यता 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 यस्तो छ गाइस।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला नेपाल प्रहरीले ढुङ्गानालाई नियन्त्रणमा लगिसकेको अवस्था रहेको छ।
नेपाल प्रहरीले मिराज ढुङ्गानालाई पक्राउ गर्नलाई नियन्त्रणमा पक्राउ गरिसकेको छ।
र जेनजीहरूले अहिले पनि मिराज ढुङ्गानालाई यति बेला सुरक्षा दिन
एकछिन है, सबै यस्तो उ भइरहेको छ गाइस होइन, यति साह्रो छ। राम्रोसँग आन्दोलन गर्नलाई नि मिराजलाई नै पक्राउन, मिराजै लिडर भन्ने होला है। यस्तो भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भाइलेसन यस्तो छ कि पक्रिसके है, नियन्त्रणमा त लिइसके लानलाई घाइतेहरू पनि छ है त्यहाँ।
घाइतेहरू नि छ हेर्नु, प्रशासनले कसरी दमन
बिचरा त्यो घाइतेहरू पनि छ, त्यो चाहिँ राम्रो होइन है। बिचरा ऊ होइन त्यो, अनि कसरी गरिरहेको छ त्यो घाइतेहरू, त्यो चाहिँ राम्रो होइन। जुन त्यो घाइतेहरूको सामुनि उहाँले यस्तो दमन गर्नुभएको छ, तपाईँले भाइलेसन देख्न सक्नुहुन्छ, यो चाहिँ राम्रो होइन। यसको लागि चाहिँ तपाईँहरूले नि भन्नुपर्ने हो। अब जनताले यो सुशीला कार्की के भयो? मिराज ढुङ्गानालाई लगभग पक्राउ नियन्त्रणमा पक्राउ नै परिसक्नु भएको छ। जति पनि मान्छेहरू
म यहीँ छु हौ माइती घरमा।
यस्तो भएको छ।
तपाईँ कहाँ हो?
यता
बहुत सङ्घर्ष गरे नि प्रहरीले, फेरि किन पक्रिनु भने क्या यार?
पक्रिन मिराजको होइन, मिराजलाई पक्रिने चाहिँ किन के घाइते होइन,
सबभन्दा त्यो घाइते छ नि, घाइतेले अनि समातेर छोड्दै छोडेको छैन।
जोगाइदिएको? ए
अनि घाइते पनि छ त त्यहाँ, ऊवाला अस्तिको घाइते।
अनि राष्ट्रिय झन्डा हालेको हेर्नु न,
ए त्यसले छोडेकै छैन।
अह
छोडेकै छैन।
त्यहाँ छिसिका भयो भने अहिले विद्रोह हुन्छ, फकाटा बरु पुलिसले नि नगरे हुन्छ कि।
यो भनेको आन्दोलनलाई प्रचार हो। यसरी चाहिँ पकड भनेको माहौल बनाउनु आन्दोलन।
यस्तो भएको छ हेर्नुहोस् है। यो आन्दोलनको बेला नि यस्तो भएको छ है, जहाँ माइती घर मण्डलामा यस्तो भएको छ होइन, देख्न सक्नुहुन्छ। र
होला, होइन, मान्छेको मन दुख्छ कि।
मिराज ढुङ्गानाले गरेको आन्दोलन चाहिँ सही हो, जेनजीहरूको माग पुरा होस् भनेर यस्तो भाइलेसन छ पुरै बिचरा त्यो घाइतेकै अस्ति त्यो उसमा आएको थियो नि प्रेस मिटमा, त्यो उस लिएर आएको थियो नि त्यो, हो त्यही हो।
घाइतेले त्यस्तो बचाइदिए है। त्यो खुट्टो, अनि त्यसो खुट्टो भाँचिँदैन त अनि अब फेरि केही भएन, अब जान्छन् नि।
अनि भाँच्यो भने के हुन्छ खै के भएको, अनि त्यही भएर त पुलिसलाई कहाँ छोड्छ त। अनि सुशीला कार्की
अब नबोल, धेरै नबोल।
आज माईती घरमा आएको थियौँ, यहाँ चाहिँ पुरा आन्दोलन रहेछ अनि प्रहरीहरू पनि धेरै छ।
भन्ने कुराहरू चाहिँ अहिले भइरहेको छ होइन। र अब यो चाहिँ अब किन चाहिँ अब भर्खर अहिलेको अवस्थामा देश चाहिँ तपाईँको चाहिँ भइरहेको बेलामा।
यो चाहिँ मेरो आजको छोटो भ्लग हुन्छ है, म न्युजको होइन। यहाँ चाहिँ म घुम्न उसमा कामले आएको भएर यहाँ यसो हेरेको। यहाँ के छ भने ओली ल के के लेखेको छ खासै देख्नु पाएन। यस्तो छ, धेरै एकदम ऊ छ है, पुरै यस्तो छ, यस्तो छ पुरै पुलिसहरू, धेरै पुलिसहरू गरेको छ। यस्तो भएको छ यो चाहिँ है। यहाँ चाहिँ अब के लेखेको, फर्कियाओ शान्ति भनेको छ। पुरा जेनजीहरूको आन्दोलन यस्तो चलेको छ र पहिलाको जस्तै हुन्छ कि भन्ने ऊ पनि छ है, भनाइ पनि सबैलाई यस्तो छ। के भएको हो, प्रहरीहरूले पनि सुरक्षादेखि लिएर सबै गरिरहेको छ। यस्तो छ यहाँबाट जेनजीको माग पुरा, त्यसपछि मात्रै चुनाव भनेको छ यहाँ। ओलीको माग चुनाव न चुनाव होइन अरे, ओलीकोलाई होइन भन्दैछ। त्यो हुन त हो, अब जेनजीको माग पुरा गर्नु भनिरहेको छ हरेक। यस्तो छ गाइस, पुरै यस्तो छ प्रहरीहरूको यता द्रोह। तपाईँहरूले कमेन्ट गर्नु होला है। पुरै यस्तो छ। यो पुरै यहाँ त मिडिया कर्मीहरूदेखि लिएर सबै कति छ कति छ गाइस होइन, यति धेरै छ कि त्यो भन्न सकिँदै सकिँदैन कि। यस्तो छ। पहिला जेनजीको माग पुरा त्यसपछि मात्र चुनाव हो, सही हो। यो चाहिँ चुनाव होइन, ओलीको मात्र चुनाव होइन, सही हो। ओलीको लागि मात्र चुनाव होइन, किनकि जुन भएको थियो त्यो चाहिँ होइन, यस्तो भएको छ है। जेनजीहरूको यस्तो छ। अब के हुने हो थाहा छैन, अब फेरि आगो छ, यस्तो भएको छ।
जेनजी युवाहरू आन्दोलनमा उत्रिएका छन्।
यस्तो यहाँ न्युजहरू पनि गरिरहनु भएको अनि जुनहरू भइरहेको छ।
पत्रकार सम्मेलन गर्दै आजबाट आन्दोलनमा उत्रिने घोषणा गरेका